नमस्कार, आज म तपाईलाई नेपाल आर्मीमा short running, long running, setup, pushup र चिनअप कति हान्नुपर्छ, कति हाने गुड, कति हाने पास, कति हाने एक्सिलेन्ट र कति हाने फेल। त्यसै गरी केटीहरू अर्थात् महिलाहरूले चिनअप हान्नुपर्छ या पर्दैन र हान्न केही गर्न सक्नु हुँदैन भने सबैलाई घरमै बसेर हान्न सक्ने खालका टिप्स दिनेछु। सो यो सबै भिडियो हेर्नको लागि युआर लाउरे युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यहाँ गएर हेर्नुहोला। सो अब भने ढिलै नगरी म भिडियोलाई सुरुवात गर्छु। सुरुवातमा गरौँ नेपाल आर्मीमा तपाईहरुको बेरिङ कट्न बित्तिकै फिजिकल सुरु हुन्छ। फिजिकलमा तपाईहरुले याद गर्नुपर्ने कुरा भनेको तपाईको फिजिकल जति राम्रो भयो तपाईको अन्तिममा नाम आउने चान्सेस उति धेरै नै हुन्छ। त्यसैले फिजिकललाई राम्रो बनाउनु सबैको लागि अनिवार्य आवश्यक पनि हो। र अब भने म फिजिकलमा कति हाने पास, कति हाने गुड र कति हाने एक्सिलेन्ट भनेर महिला र पुरुषको बारेमा भन्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरू मेरो कुराहरू मनपर्छ, मेरो भिडियोलाई एकदमै माया गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सेयर गर्न नभुल्नुहोला। सुरुमा मैले केटीहरूको भनौँ या केटाहरूको, सो जसको भने पनि तपाईँहरूले अन्तिमसम्म हेर्नुहुन्छ भन्ने थाहै छ। अब म ढिलै नगरी सुरुमा केटाको अनि त्यसपछि चाहिँ केटीको भन्ने प्रयास गर्नेछु। सुरुमा तपाईँको के हुन्छ भन्दाखेरि सिटअप भन्ने थाहा छ तपाईँलाई? यस्तो हुन्छ नि सिटअप, यस्तो हो। यो चाहिँ तपाईँले पास हुनको लागि 15 देखि 19 पटक हान्नुपर्छ। त्यसै गरी तपाईँहरूले गुड हान्नको लागि 20 र 24, 20 देखि 24 पटक हान्नुपर्ने हुन्छ र तपाईँले यदि 25 पटक हान्नुभयो भने एक्सिलेन्ट हुनेछ है त। अनि त्यसै गरी पुसअप, यो केटाहरूको है त, पुसअप तपाईँले 12 देखि 15 पटक हान्नुभयो भने त्यो तपाईँको पास हुनेछ। पुसअप भनेको यस्तो। त्यसपछि तपाईँहरूको 16 देखि 19 पटक हान्नुभयो भने गुड हुनेछ र 20 पटक वा त्योभन्दा धेरै हान्नुभयो भने तपाईँको एक्सलेन्ट हुनेछ। त्यसै गरी चिनअप भनेको भिङ है, यस्तो। यो केटाहरूले चाहिँ 5 देखि 7 पटक हान्यो भने चाहिँ तिमीहरू पास हुन्छौ। त्यसै गरी 8 देखि 10 पटक हान्यो भने त्यो भनेको गुड हुन्छ। त्यसै गरी 11 पटक वा सोभन्दा धेरै हान्यो भने त्यो भने अति उत्तम अर्थात् एक्सिलेन्ट हुन्छ। त्यसै गरी अब भने केटाहरूको रनिङहरूको बारेमा पनि म भनिदिन्छु है त। 300 मिटर रनिङ तपाईँहरूले यदि 51 सेकेन्डदेखि 55 सेकेन्डभित्र हान्ने हो भने त्यो तपाईँको पास हुनेछ। 46 सेकेन्डदेखि 50 सेकेन्डभित्र हान्यो भने त्यो तपाईँको गुड हुनेछ। त्यसै गरी 45 सेकेन्डभित्र हानियो भने चाहिँ तपाईँको एक्सिलेन्ट हुनेछ केटाहरूको 300 मिटरको रनिङमा है त। अनि यसै गरी अब भने 2 mile running, 3200 metre running, यो रनिङ हान्नको लागि तपाईँले घरमा पनि लगभग पनि 15-20 दिन चाहिँ बिहानमा दौडिनु भयो भने तपाईँलाई यो हान्न एकदमै सजिलो हुन्छ। एकदमै ब्यालेन्स बनाएर सुरुमा स्पिड हान्ने होइन, सुरुमा ठिक्क नर्मल दौडिने, अनि जब अन्तिम हुन्छ नि, अन्तिमको 2-3 मिनट चाहिँ तपाईँ कुद्नुपर्ने हुन्छ अन्तिम जोड लगाएर है त। मैले पनि एकपटक हान्दा सुरुमा क्या मजाले हान्थेँ होइन, पछि थाकेको थिएँ, तर दोस्रो पटक फेरि हान्ने त म त्यसपछि चाहिँ मेरो बबाल एक्सिडेन्ट भइरहेको थियो कि फर्स्ट भइरहेको थिएँ। अनि सुरुमा चाहिँ हानेर थाक्ने काम चाहिँ नगर्नु होला, नर्मल नर्मल हान्नु होला, लास्टसम्म त्यस्तै हान्दै जानु होला। थकाइ लाग्छ तर त्यो बेला चाहिँ सोच्नुपर्छ म लाउरे हुन आएको छु भनेर। सो अब चाहिँ यो रनिङ चाहिँ तपाईँले 2 माइल दौड 16 मिनट 1 सेकेन्डदेखि 18, यो चाहिँ सरी केटीहरूको रहेछ, एकछिनपछि भन्नेछु। सो केटाहरूको चाहिँ 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटभित्र हान्यो भने चाहिँ त्यो पास हुन्छ। 12 मिनट 1 सेकेन्डदेखि 13 मिनटभित्र हान्यो भने त्यो चाहिँ तपाईँको गुड हुन्छ। र एक्सिलेन्ट हान्नको लागि 2 माइल रनिङ 12 मिनटभित्र, 11:55 हान्ने पनि भयो, 11:30 हान्ने पनि भयो, त्यो हान्यो भने चाहिँ तपाईँको एक्सिलेन्ट हुन्छ। सबैभन्दा धेरै मार्क्स हुने भनेको लङ रनिङ 2 माइलमा हो है त साथीहरू। र थोरै जानकारी, यदि तपाईँले लङ रनिङमा एक्सिलेन्ट हान्नुहुन्छ भने 100को 100 आउँछ र तपाईँले गुड हान्नुहुन्छ भने 100को 70% आउँछ र पास मात्र हान्नुभयो भने जम्मा 40 आउँछ है 100को। अब भने म केटीहरूको भन्न चाहन्छु। केटीहरू एकदमै एक्साइटेड भएर बस्नु भएको थियो होला। धेरै केटीहरूले यो चिनअप हान्नुपर्छ कि नै भनेर एसएमएस गर्नुभएको थियो होइन, त्यो मैले याद गरेको छु। अब चाहिँ म भन्छु उहाँहरूले चिनअप हान्नुपर्छ कि पर्दैन भनेर। सो त्योभन्दा पहिला चाहिँ उहाँहरूको चाहिँ मैले चाहिँ छुट्टै क्यालकुलेसन गरेर राख्नु परेको छ यसको लागि। सो उहाँहरूको गर्ल्सको लागि चाहिँ सिटअप 8देखि 11सम्म हाने पार पास है। सिटअप भनेको यस्तो यस्तो हान्ने, टक्क यसरी उठ्ने है, उठेर यो घोडाले यहाँ तल यो घोडामा छुनु पर्दैन, जस्ट सुतेर उठे मात्रै हुन्छ है, ख्याल गर्नु होला। त्यसपछि 12देखि 15सम्म हान्नुभयो भने तपाईँको गुड हुन्छ र 15 भन्दा धेरै अर्थात् 16 भन्दा माथि हान्नुभयो भने तपाईँको एक्सलेन्ट हुन्छ। त्यसै गरी पुसअप भन्छ, पुसअप भनेको थाहा होला नि, यस्तो ट्याक्क।
यो चाहिँ तपाईँको 7 देखि 9 पटक हानियो भने पास। त्यसै गरी 14देखि 13, सरी, 10देखि 13 हान्यो भने गुड हुन्छ। त्यसै गरी 14देखि माथि हानियो भने चाहिँ त्यो तपाईँको एक्सलेन्ट हुन्छ है। यस्तो घरमा अभ्यास गर्नु होला, ह्यान्ड पावर बढाउनु पर्छ। ह्यान्ड पावर बढाउनको लागि घरमा अभ्यास त गर्नैपर्छ थोरै भए पनि। त्यसै गरी तपाईँको लास्टमा हुन्छ चिनअप अर्थात् भिङ। धेरै साथीहरू, धेरै महिला साथीहरूले हामीले हान्नुपर्छ कि नै भन्नुभयो। मैले पनि एकुरेट थाहा नभएको कारण त्यस्तो एन्सर दिन सकिनँ, तर गुगल सर्च र अन्य तथ्याङ्कहरूबाट सङ्कलन गर्दाखेरि महिलाको लागि चिनअप हान्नु चाहिँ पर्दैन। तर तपाईँले याद राख्नुहोस्, म चाहिँ पर्दैन भन्दा ढुक्क भएर नबस्नु होला। घरमा सकिन्छ भने ह्यान्ड पावर बढाउने र अभ्यास गर्ने, माथि केहीमा झुन्डिने प्रयास गर्नु होला। यदि तपाईँलाई हान्न लगायो भने 2-3 हान्नुभयो भने तपाईँलाई फाल्दैन र तपाईँलाई 40-30 सेकेन्डसम्म यसरी झुन्डिन लगाउँछ। तपाईँ झुन्डिन सक्नुभयो भने तपाईँ पास हुनुहुनेछ। यसको लागि धेरै टेन्सन गर्नु पर्दैन, हल्का प्रिपेरेसन गर्नु होला, झुन्डिन सिक्नु होला। त्यति भयो भने तपाईँको पास हुनेछ। लगभग तपाईँहरूको लागि फिजिकलको बारेमा टोटल्ली जानकारी दिइसकेको छु। तपाईँले यसबाट केही कुरा सिक्नुभयो होला भन्ने आशा पनि राखेको छु। तपाईँहरूलाई चाहिँ मैले एकदमै नर्मल्ली आफूले गरेका भोगेका कुराहरू सेयर गर्ने हो, किनकि म पनि त्यो फिल्डमा गएर त्यो सबै पास गुड एक्सिलेन्ट हुन्छ। त्यसमा चाहिँ म चाहिँ एक्सिलेन्ट एक्सिलेन्ट गर्ने मान्छे, किनकि म धेरै मिहिनेत गरेको थिएँ नि त, ड्रिम थियो। अनि तपाईँ पनि एक्सिलेन्ट गर्ने मान्छे पनि कमै हुन्छन्, तर मिहिनेत गरेपात धेरै हुन सकिन्छ भन्ने हो मेरो भनाइ चाहिँ। सकेसम्म गुड एक्सिलेन्ट गरेर जानु होला। तपाईँले घरमा मिहिनेत गर्न नछोड्नु होला आर्मी बन्ने हो भने। सो यति भन्न चाहन्छु र अन्य कुनै जिज्ञासा, कुनै सुझाव सल्लाह राय छन् भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला र हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न पर्छ भने गर्नुहोला, किनकि तपाईँहरूलाई पनि सजिलो हुने हो। तपाईँकै निम्ति भिडियो बनाउँछु र अब भने के को भिडियो गराउने नेपाल आर्मी सम्बन्धी, तपाईँलाई के को भिडियो चाहिन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट छान्नुहोला। अहिलेलाई म रोशन थापा बिदा हुन्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।